नेपाली नारीहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा तीजमा सिप भन्ने नाराका साथ नेपाल घरेलु तथा साना उद्योग महासंघ महिला उद्यम समिति मोरङले शुभकामना आदान प्रदान कार्यक्रम समापन गरेको छ। आइतबार विराटनगरमा सम्पन्न उक्त कार्यक्रममा मोरङबाट 300 बढी महिलाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा गाउँघरमा उत्पादन गरिने परम्परालाई जगेर्ना गर्दै दुना टपरी गाँस्ने, धूप बाती बनाउने र नाचको प्रतियोगिता गरिएको थियो। कार्यक्रममा सबैभन्दा पहिले धूप बनाउने प्रतियोगिता भएको थियो, जसको समय अवधि 10 मिनट रहेको थियो। 24 जना धूप बनाउन सहभागी भएका मध्ये दीपिका ठाकुरी, उर्मिला तामाङ, नितु भट्टराई क्रमशः पहिलो, दोस्रो र तेस्रो भएका थिए। त्यसैगरी दोस्रो प्रतियोगिता दुना टपरी गाँस्ने थियो। त्यसको समय अवधि 15 मिनट थियो। दुना टपरी गाँस्ने प्रतियोगितामा सुनिता निरौला पहिलो, उमा निरौला दोस्रो र सीता अधिकारी तेस्रो भइन् र नृत्य प्रतियोगितामा पहिलो सङ्गीता यादव, दोस्रो निता श्रेष्ठ र तेस्रो उमा निरौला भइन्। समितिले तीजमा सिप भन्ने नाराका साथ विगतदेखि नै विभिन्न सिपमूलक तालिम पनि दिँदै आएको छ। यसभन्दा अगाडि खेर गइरहेको मकैको खोस्टालाई सदुपयोग गरी ब्याच र फूल बनाउने तालिम सम्पन्न भइसकेको छ। साथै फेब्रिकको माला बनाउने, त्यसैगरी धूप बनाउने, जसले महिलाहरूलाई आत्मनिर्भर बनाउनमा सहयोग भूमिका खेल्छ, यस्ता खालका विभिन्न तालिम समितिले दिँदै आएको छ। यस प्रकारका तालिमले महिला उद्यमशीलता र आत्मनिर्भरता प्रोत्साहन गर्ने दिशामा महत्त्वपूर्ण कदम चालेको महिला उद्यमीहरूको भनाइ छ। महिला उद्यमीहरूको प्रयासले तीजको पर्वलाई खुसीमय बनाउनुको साथै समाजमा सकारात्मक सन्देश फैलाउने कार्य पनि गरेको र यस्तै तालिमको माध्यमबाट महिलाहरूलाई नयाँ नयाँ सिप सिकाउने र तिनको आर्थिक स्थिति सुधार्ने लक्ष्य राखिएको महिला उद्यम समिति मोरङकी अध्यक्ष अमृता भण्डारीले बताइन्।
तीज आउनुभन्दा अगाडि चाहिँ हामीले एउटा तीजमा व्रत बस्ने र त्योभन्दा अगाडि चाहिँ मकैको खोसेलाबाट चाहिँ ब्याज बनाउने, फुल बनाउने घरेलु कार्यालयमै अफिसमै हाम्रो महासङ्घको अफिसमै गरेर त्यो दोस्रो कार्यक्रम चाहिँ हामीले उर्लाबारीमा बाटेको धुप बनाउने सिकाउने कार्यक्रम गऱ्यौँ। तेस्रो कार्यक्रम भनेको चाहिँ हामीले पर्मिला हस्तकला उद्योग रानीमा चाहिँ फाइबरको माला बनाउने, एकदम वातावरण मैत्री फाइबरको माला बनाउने।
यो विशेष कार्यक्रमको आयोजनाले महिलाहरूलाई सृजनशीलता र आत्मनिर्भरतातर्फ प्रोत्साहित गर्ने काम गरिरहेको र समुदायमा नयाँ आशा र प्रेरणा पनि जन्माएको नेपाल घरेलु तथा साना उद्योग महासंघ मोरङका वरिष्ठ उपाध्यक्ष विजय कुमार रायले बताए।
नेपाली दिदीबहिनीहरूको महान चाड हरितालिकाको अवसरमा उहाँहरूलाई म हृदयदेखि आफ्नो संस्था र व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई स्वागत गर्न चाहे। हाम्रो 3 दिने तालिम पनि भएको थियो। महिलाहरूले जुन हाम्रो यो ब्याचको सिकाउने र धुप बनाउने यस्ता कुराहरू सिकाएर हाम्रो महिलाहरूको भोलिको समयमा त्यसबाट आफ्नो केही व्यापार बिजनेस आर्जन गर्न पाओस् भन्ने उद्देश्यले हामी महासङ्घको मातहतबाट यो तालिमहरू हामी गराउँछु र दिदीबहिनीहरूले त्यसलाई सिकाएर समाजमा एउटा राम्रो सन्देश जाओस् भन्ने हिसाबले हामी यो तालिमहरू गराउँछौँ।
तीजको महत्त्व र महिला उद्यमीहरूको योगदानलाई विशेष रूपमा जोड दिँदै तीजको खुसियाली सबैको जीवनमा समृद्ध ल्याओस् भन्ने शुभकामना नरमाया हस्तकला उद्योगकी सञ्चालक नरमाया दङ्गालले व्यक्त गरिन्।
महासङ्घले तीजको कार्यक्रम गरेको छ। हाम्रो दुना टपरी प्रतियोगिता भयो, बाती भयो, अब हाम्रो डान्स हुँदैछ, डान्समा पनि प्रतियोगिता लिनुभएछ। दिदीबहिनीहरूले लुकाएर राखेको आफ्नो सिप देखाउन पाउनु भएको छैन। घरेलु महासङ्घले तीज कार्यक्रम मनाइदिएको कारणले गर्दा उहाँहरूको प्रतिभा, लुकेको प्रतिभा पनि देखाउन पाउनु भएको छ। धेरै धेरै शुभकामना दिन चाहन्छु र विदेशमा हुने दिदीबहिनी दाजुभाइ सबैलाई पनि तीजको हार्दिक म उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
यस्तै महिलाहरूले जे पनि गर्न सक्छन् भन्ने उदाहरणका साथ सहभागी ऐश्वर्याले सनाई बाजा बजाएर कार्यक्रमको माहौल अझ रोचक बनाएकी थिइन्। उनको त्यो प्रस्तुति देखेर कार्यक्रममा सहभागीहरूमा उत्साह थपिएको थियो।
यो घरेलु महासङ्घको जुन निम्तोलाई मैले स्वीकारेर मलाई माया गरेर सम्झिनु भएको छ, उहाँहरूलाई पनि हार्दिक आभार प्रकट गर्दै र आजको यो जुन दर जुन तिजको यो कार्यक्रम प्रोग्राम तिजमा सिप जोडिने जुन यो कार्यक्रममा चाहिँ उहाँहरूले जुन सम्झेर मलाई बोलाएर यहाँनिर मैले पनि एउटा भर्खरै महानगरपालिका विराटनगर महानगरपालिकाले हामीलाई जुन महिला नौमती बाजा भनेर जुन हामीलाई चाहिँ उहाँहरूले एउटा तालिम एक महिनाको उपलब्ध गराइदिनु भएको थियो, त्यो तालिम अन्तर्गत हामी पनि अहिले विराटनगर 3 नम्बरबाट परिचालन भइरहेको छौँ।
कार्यक्रममा विभिन्न महिला उद्यमीहरू, स्थानीय जनप्रतिनिधि र साना उद्योगका प्रतिनिधिहरूको उपस्थिति थियो। सहभागीहरूले एक अर्कासँग तीजको पर्वको शुभकामना आदान प्रदान गरे र नेपाली सांस्कृतिक परम्पराको महत्त्वलाई सम्मान गर्नुपर्ने कुरामा जोड दिए। नेपाल घरेलु तथा साना उद्योग महासंघ महिला उद्यम समिति मोरङले यस कार्यक्रमको आयोजनामा सहभागिता जनाउँदै आगामी दिनहरूमा पनि महिला उद्यमीहरूको उत्साहवर्धक गर्न निरन्तर प्रयास गर्ने जनाउँदै कार्यक्रमको समापन गरेको थियो।